अर्गनाइजेसनको भातृ सङ्गठन नेपाल युथ सांस्कृतिक पुचःबाट चाहिँ हामी आएको। मेन चाहिँ अब एउटा सबैजनालाई यो एउटा मुभमेन्टको बारेमा थाहा रहेछ। हामी चाहिँ यो जेरो लेभलदेखि नै स्टार्ट भएको नै भनौँ। आज भर्खर यहाँ आएर नै हामीलाई, हिजो आएर नै हामीलाई अब यस्तो यस्तो मुभमेन्टहरू चलिरहेछ यताउता भनेर थाहा भयो। त्यो चाहिँ हाम्रो एउटा ड्रब्याक नै भनौँ, किनभने आधी कुरा त हामीले राम्रोसँग बुझ्न नै सकेको थिएनौँ कि के भइरहेछ यता भनेर, होइन? अब अहिले चाहिँ अब ठिक छ, अब पछि पछि पनि यस्तै प्रोग्रामहरू भयो भने चाहिँ हामीलाई पनि यसो बोलाउँदै गर्नुहोस्। अब बाँकी कुरा चाहिँ हाम्रो यो सुमित भाइले भन्नुहुन्छ।
ओके, हाम्रो सरले दिनुभएको जस्तै हाम्रो फर्स्ट क्वेसन भएको छ, what actions can be taken at community levels, who will, फर्स्टमा चाहिँ what actions can be taken at community levels. So हामी सबैलाई थाहा छ, we are very young generations. हाम्रो जेनेरेसनमा चलेको भने इन्टरनेट हो। We all come from सामाजिक सञ्जाल जुन छ, त्यो हामी युथहरूले सबैले चलाएको छौँ। त्यही भएर हामीले अवेरनेस दिने भनेको प्रोसेस चाहिँ फर्स्ट अफ अल सोसल मिडियाबाटै हुन्छ कि। अब सबैलाई थाहा छ नि, हामीले आज मैले एउटा फोटो हालेँ भने ए, यसको भुँडी ठुलो आएको रहेछ भनेर एउटा फ्यामिलीमा त कुरा चल्छ नि त, यसको आँखा ठुलो रहेछ भनेर एउटा परिवारमा चल्छ। त्यसरी नै त्यो जुन ड्रब्याक गरेको थियो, त्यसको साटो बरु कुनै राम्रो कुरा पोस्ट गरौँ, कुनै इनोभेटिभ कुरा पोस्ट गरौँ। आज जस्तै यो प्रोग्राम भइरहेको छ भने हामी एउटा फोटो पोस्ट गरौँ, आज चाहिँ हामीले यो प्रोग्राम कन्डक्ट गरेको छौँ भनेर थाहा पाउन दिउँ सबैलाई। एन्ड सेकेन्डली कुरा के छ भने increasing interest among people about going on stuffs. त्यो भनेको चाहिँ अब सबैलाई थाहा छ, इन्द्र जात्रा आउनु लागेको छ। कसैलाई अब यहाँ इन्द्र जात्रा किन मनाइन्छ भनेर सोध्यो भने यहाँ कतिजना थाहा छैन होला कि। त्यही भएर हामी युथहरूलाई त अब सबैलाई थाहा छ, इगरनेस हुन्छ कि नयाँ कुरा सिक्ने बारेमा धेरै इगरनेस हुन्छ। हाम्रो जात्राहरूमा लामा तामाङ सबै आएर हुन्छ, तर त्यो जात्रा चाहिँ किन मनाइन्छ त, के को लागि मनाइन्छ, अनि के भयो पछि गएर पछिमा पनि किन मनाउनु पर्छ भनेर चाहिँ हामीले अवेर गर्नु पऱ्यो। अनि अवेरनेसको अर्को एउटा कुरा चाहिँ के छ भने हाम्रो घर घरमा हुन्छ त, उता के अरे, उता घरको घरमा चोरी भयो भनेर भनिन्छ, तर उसको घरमा चोरी भयो छोडिदेऊ न भन्छ। उसको घरमा चोरी आज भएको छ, तर भोलि मेरो घरमा पनि चोरी हुनसक्छ नि त। त्यही भएर आफूले आफूलाई पनि रेडी गर्नु पऱ्यो। अनि who will lead the actions भनेको छ। फर्स्ट अफ अल, आज भनेको युथको बारेमा हो। सो हामीलाई लिड गर्ने भनेको युथ नै हो। जस्तै युवालाई देशको पिल्लर र स्तम्भ भनेर मानेर चिनिन्छ। युवालाई जनाउनै पर्दा यसलाई नम्बर वानमा युवामा नवीन दृष्टिकोण र ऊर्जा, नम्बर दुईमा सृजनात्मक लचकता भएको मान्छे भनेर चिन्न सकिन्छ। अब सायद हामी सबैलाई युवाको बलबारे त्यति थाहा त नहोला, तर युवाले चाह्यो भने वर्षौँदेखि चलिरहेको सामाजिक नियमदेखि लिएर पुरै देशको नियम बदल्न सक्ने क्षमता हुन्छ। यसको एउटा उदाहरण भनिहालौँ भने बङ्गलादेशमा हालसालै एउटा स्टुडेन्टहरूले गरेको प्रोटेस्ट सबैलाई थाहा छ है। त्यो प्रोटेस्ट किन गरिएको थियो भने स्टुडेन्टहरूले चाहिँ रोड सर्भिस राम्रो भएन, एजुकेसन सर्भिस राम्रो भएन भनेर भन्नुभएको थियो। बङ्गलादेशको स्टुडेन्टहरू चाहिँ लाइक 1 मन्थ जति प्रोटेस्ट गरेर कतिजनाको टाउको फुट्यो, कतिजनाको के भयो, कतिजनाले आफ्नो घरै गुमाउनु पऱ्यो। त्यो मध्ये नेपाली स्टुडेन्टहरू पनि कतिजना हुनुहुन्थ्यो, सबैलाई थाहा छ है। हाम्रो रुटिन अफ नेपाल बन्दले पनि पोस्ट गर्नुभएको थियो। त्यसरी नै तर लास्टमा गएर सक्सेस भयो नि त त्यो प्रोग्राम। त्यो प्रोग्राम सक्सेस भएपछि अहिले देशको पुरै एजुकेसन सिस्टम बदलिएको छ, रोड एन्ड ट्रान्सपोर्टेसन सिस्टमै बदलिएको छ नि त। त्यसरी नै युवाहरू, फर्स्टमा त युवाहरू आफ्नो कम्फर्ट जोनबाट उठ्नु पऱ्यो कि कम्फर्ट जोनभित्रै अब आफ्नो मनको कुरा आफैभित्र लुकायो भने त अगाडि बढ्न मिलेन नि त। अनि so third one is support needed. अब हाम्रो समर्थनमा आवश्यक कुराहरू के के हुन् त? युवाहरू जुन छन्, हाम्रै आदिवासी युवाहरूले आफ्नै आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर आफ्नो समुदायमा के कस्ता छ सूची गर्नु पर्यो। As the member of Nepal Youth सांस्कृतिक पुचः, हामीले यस्तै कार्यक्रम हुँदा हामीलाई इन्भल्भमेन्ट गराइदिनु पर्ने र यस्तै कार्यक्रममा अझै सम्मेलन गराइदिनु पर्ने। यसरी नै हामीले आफ्नो मात्र नभई जस्तै क्याली जात्राले कुनै दिन हाम्रो संस्थालाई आफ्नो भोलिन्टियरले हेल्प गर्छ भने त्यसरी नै हामीले पनि क्याली जात्रालाई कुनै दिन हाम्रो भोलिन्टियरले हेल्प गर्न पाऊँ। अनि थर्डमा भनेको युवाहरू भनेको सबैले आफैले यस्तो सबै काम आफै नगर्न सक्छन्, तर यस्तो कार्यक्रमको लागि हाम्रो राजाराम तन्दुकर सर जस्तो र प्रवीन्द्र शाक्य सर र सेभ नेपाल, सेभ नेपाल भ्याली जस्तो अर्गनाइजेसनले अझै इन्भल्भमेन्ट दिनुभयो भने युथहरूलाई अझै यस्तो प्रोग्रामहरूको बारे रियलाइज गराइदिनु भयो भने अझै हेल्प हुन्छ। अनि सबभन्दा मोस्ट कुरा भनेको हामी युथ हो होइन। अब हामी कतिजना जब गरेर होला, कतिजना जब नगरेर होला। So we can not like आज भोलि अब एउटा मास मुभमेन्ट छ, म मेरो बाबाबाट गएर "बा, मलाई 500 रुपियाँ दिनु, म जुलुसमा जान लाग्छु" भन्नु त मिलेन नि त। सो त्यसको लागि चाहिँ हामीले जस्तै आजको हाम्रो प्रोग्रामलाई मनुष्य फाउन्डेसनले स्पोन्सर गर्नुभएको, जिरो टोलरेन्स इनिसिएटिभले सपोर्ट गर्नुभएको छ, त्यसरी नै हामीले आफ्नै लोकालिटीबाट मान्छेहरूबाट पैसा उठाएर पनि मोनिटरी सपोर्ट चाहिँ चाहिन्छ। एन्ड लास्टली, सेभ नेपा भ्यालीलाई चाहिँ स्ट्रेन्थेन गराउन अझै के गर्नुपर्छमा चाहिँ यसमा मैले अहिले लेखेको छु है। यस्तै युवाहरूलाई जागृत तथा मोटिभेट गर्ने प्रोग्राम अझै गर्नुपर्छ। युवाहरूको विषयको यसरी नै कनेक्सन क्रिएट गर्दै जसरी आजको प्रोग्राम सक्सेसफुल भएको छ, यसरी नै लागि पर्नुपर्छ। अब सबैलाई थाहा छ, मानिसले युवा जोसुकै होस्, एउटा काम गरेपछि केही एक्सपेक्टेसन राख्छ कि। जस्तै अब हामी बच्चा बेला होमवर्क गर्दाखेरि, के गर्दाखेरि, अब होमवर्क किन गर्छ भन्दा म्यामले गुड भन्नुहुन्छ। त्यसपछि ठुलो भएपछि के स्पोर्ट्समा किन भाग लिन्छौ भन्दाखेरि गोल्ड मेडल पाइन्छ। त्यसरी नै कलेजमा अलिकति, अब कलेजमा त अब हाम्रो क्लब्सहरू हुन्छ, त्यसमा किन गर्छ भन्दा हाम्रो कलेजमा पपुलारिटी हुन्छ भने जस्तै अब हामीले पनि यस्तो प्रोग्रामहरूमा प्राइज सिस्टम राख्नु पऱ्यो कि। जस्तै विदेशहरूमा अफिसमा हुन्छ त, Employee of the Year, Employee of the Month भने जस्तै हाम्रो यस्तो प्रोग्रामहरूमा पनि Volunteer of the Month, Volunteer of the Week गऱ्यो भने चाहिँ अझै हेल्प हुनसक्छ भन्ने मलाई लाग्छ। Thank you.
4 नम्बरमा। कुन चाहिँ? कुन चाहिँ? एक्सन्सको 4 नम्बर।
एक्सन्स।
यो त्यो माइकमा एकचोटि भनिदिनु।
यो मैले 4 नम्बरमा चाहिँ हेल्प इन अनगोइङ प्रोजेक्ट्स भन्नुभएको थियो होइन। अब जस्तै हिजोदेखि सरहरूले भन्नुभएको छ नि त, अब फास्ट ट्र्याक प्रोग्रामहरू भयो, खोकोनाको इस्युज, त्यसरी नै हाम्रो, म चाहिँ अब ठमेलको बासिन्दा भएँ, मेरो तपाईँले भन्नुभयो त हिजो छाया कम्प्लेक्सको बारेमा, सो त्यसरी नै हामीले चाहिँ अहिले भोलिबाट हाम्रो नयाँ प्रोजेक्ट भने चाहिँ अहिलेको जुन प्रब्लम छ त, त्यो पहिला सल्भ गरौँ कि, त्यसपछि बरु नयाँ प्रोजेक्ट जुन छ, त्यहाँबाट चाहिँ स्टार्ट गरौँला भन्ने सोच हो। ल, thank you. Help in ongoing projects, help in fast track, comma, Khokona, et cetera, discovering Chhaya, discovering of new ideas, Chhaya Center, hashtag boycott Chhaya Center.
अनि अर्को एउटा कुरा चाहिँ अघि सोनियाले भने जस्तो उसको सानेपातिर धिमे त्यस्तो बाजाहरूको केही पनि चलन छैन भनेर भनेको भएर हाम्रो चाहिँ मेन चाहिँ फोकस चाहिँ धिमे बाँसुरी त्यस्तोमै हो। अनि हामी चाहिँ एकदम हेल्प गर्न चाहिँ अब if contact गर्नुहुन्छ भने चाहिँ एकदम तयार छौँ भनेर।